आज चाहिँ दुई भाइ कोपी ल्याउनु हिँडेको स्कुटीमा चढेर। अस्तिदेखि त्यहाँ टिकाराम सरकोमा कोपी हामीलाई पनि दिनु ल दिनु ल भनेर भनेको थियो, फेरि ल्याउनु त आउँदैन त होइन कि। त्यहाँदेखि लु आज चाहिँ स्कुल छुट्टी हुने बित्तिकै सिधै कोपी लगेर भाइले पनि लान्छ, म पनि ल्याउँछु, आफै टिपेर ल्याउँला भनेर चाहिँ यहाँबाट चाहिँ निस्केको अहिले ओह्रालो। हुन त त्यहाँ दुई गोलाई मुनि हो कि, तर पनि स्कुटीमा गइदिउँ भनेर। अहिले अलिकति ज्यादा भयो भने त त्यो बोकेर ल्याउनु पनि सजिलो हुन्छ नि त कि।
ओके,
ए बाई बाई। कोपी ल्याउनु पनि हामी साह्रो टाढो होइन कि, दुई गोलाई हो है, दुई गोलाई। अहिले चाहिँ हाम्रो गाउँमा यतिको बाटो चाहिँ आएको छ है। फक्र है हामी, रास्ता चिल्लो है।
एकदम स्मुथ बाटो है, उबड खाबड छैन।
एन्टकमा चढेर आएको हो।
ल हामी पुग्यौँ आफ्नो गन्तव्य।
कोपीको मालिक चाहिँ ऊ जुम गरेर देखाउँछ है। अब कोपीको मालिकले कोपी बेचेर कत्रो घर बनायो सर हेर्नु त। हेर कोपीले यत्रो घर बनिन्छ भनेर गाइस तपाईँहरूले अब यहाँ देख्नु सक्नुहुनेछ, हो कि होइन? हामी चाहिँ अहिले कहाँ पो आइपुग्यो?
हाम्रोमा सर, हाम्रोमा सिबी छ हो, छैन हौ सिबी, तपाईँको एक गरा जस्तो मात्रै छ हो सिबी छ। अरू
हामी चाहिँ यहाँ अहिले कोपी खेती भएकोमा आइसकिसकेको छ। स्पिड यी कोपी बारी मोमो खानुको लागि चाहिँ कोपी ल्याउनु आएको छ हो। कता छ भाइ ठुल्ठुलो? त्यता यता हो। यो चाहिँ काटिसकेको। यहाँनिर यो त बिग्रेको रहेछ, यो पनि बिग्रेको, किरा अलिकति लागेको रहेछ। ठुलो चाहिँ छ देखिनँ त मैले। यहाँ रहेछ नि एउटा, यसलाई चाहिँ क्याक्ल्याक्क पारेर काट्नुपर्छ। यता फर्की यो गरौँ त, म गर्छु ल।
लु एकछिन है।
छ भिडियो
लु
भन्नु पऱ्यो।
आज चाहिँ यहाँ हाम्रो एकदमै प्यारो प्रेम सरले कोपी तोड्नु हुँदैछ है खेतबाट है।
यस, यो चाहिँ कमाइको फल हो, के भन्छौ, मेहनतको फल हो।
एकदमै कोपी पनि
किरा पनि पुरा, किराले पनि मेहनत गरेको हुन्छ नि त यहाँ हो।
मेहनतको फल। र अब कोपी कलेक्सनमा कुन चाहिँ सानो खदिलो रहेछ है सर,
यो क्रिकेटको बलभन्दा अलिक ठुलो छ यो, साह्रो ठुलो नभए पनि सानो सानो छ, तर वजनदार छ, पुरा वेट छ।
दामी है। यो चाहिँ अर्ग्यानिक हो, प्योर।
यति भयो, आधी डोको हुन आँट्यो ल। यहाँनिर खुबै हरियाली छ।
यो
म खोज्दैछु कोपी।
उता पर पनि देखेको थिएँ सर मैले।
पल्लो फोक्टा छोडेको
कोपी उठाउनेमा चाहिँ हामी थुप्रोजना छौँ यता भाइ।
त्यो घरको लागि राखेको मोमो खान्छ अरे केटाले।
ए
एक फोक्टा यसलाई चाहिँ खनखन पारिहाल्यो।
यो लगेर चाहिँ कसो पऱ्यो भने मोमो पो खुवाइ हुन्छ होला।
मोमो खानु ठिक छैन, मोमो र पकौडा हौ।
घरमा बुहारी छ कि,
हजुर
मोमो बनाऊ बुहारी भन्यो भने त बनाइदिन्छ कि।
पुग्छ होला हौ सर, लगभग जस्तो छ है
कति केजी भयो होला त्यहाँ?
यहाँ लगभग। किन
10 केजी भयो।
डोकोसँग चाहिँ लगभग अलिक दुई तिनवटा हाल्नुपर्छ होला हौ, डोको अलिकति वेट छ।
दुईजना।
उब्रियो भरे पकाउनु खाइदिउँ न।
अँ उब्रियो भने हुन्छ नि, घरमा खाँदा पनि भयो,
उयो लडेको
सुपै खाँदा पनि भयो।
लडेको यो
टिकाराम सरले आशीर्वाद राम्रो दिनु भएन रहेछ कोपीलाई, अलिक ठुलो हुनु भन्ने आशीर्वाद दिएको भए चाहिँ हुन्थ्यो होला।
यो किरा हुन्छ। युरिया हालेको भए चाहिँ हुन्थ्यो केटा, युरिया हाल्दैन त मैले, युरिया हाल्नुपर्ने रहेछ। यसमा सिकेँ, अब नै युरिया हाल्छ अब त्यो। ल पोख्छ अब त्यो।
यो चाहिँ टक्क टेनिस बल जस्तो छ।
त्यो किरा लागेको छ फ्याँक्यो मैले,
किरा रहेछ
किराले खाएको छ यहाँ जोरो पाएको छ देखिस्।
बाहिर बाहिर होला हौ,
ठिक छ बाबाई अब हेर्छु कम
हाल्नु नि चुङ।
यहाँ पनि रहेछ।
तर पनि हाम्रो बारी हाम्रो खेततिर है फलेको राम्रो।
त्यसलाई पनि निकै पल्टाएको रहेछ
किरा देख्नु किरा छ नि
है। किरा चाहिँ कतिवटा त्यो मुनि पनि खेत खेतमा रहेछ नि।
यो किरा छ हेर्नु
अँ
पुई
के हुन्छ
किराको मोमो खुवायो भने रहेछ यो तरिकाले त।
हेर्नुपर्छ, दुलो परेको लानु हुँदैन।
ठुलो परेको। अहिले माथि हेरौँ है सर, माथि हेरेर आउँछु।
अँ माथि जानु
कतिवटा किरा चाहिँ लाग्यो।
हुन्छ हुन्छ
अब यो बोक्ने काम हाम्रो ल। ल डोकोमा हालिहालौँ है।
हुन्छ हालिदिएँ।
ल टेनिस बल।
अस्ति फुलकोपी कोपी तौलेर चिटिक्क भयो होइन। यो चाहिँ यसको खोस्टा फ्याँकेको। यहाँनिर छ 5 किलो मसिनो, यहाँ छ 5 किलो, जम्मा 10 किलो। अलिकति पुगेको थिएन, हामीले मालिक ऱ्याक ऱ्याक पारेर फेरि एउटा ल्याउनु लगाएर तलबाट लिएर आउँदैछ, एउटा नपुगेर। अघि ल्याएको कोपी चाहिँ अघि भाइले किमा बनाइसकेछ यहाँनिर मोमो खानुको लागि। यसमा यति नै हो किमा बनाइसकेको। बारीको प्याज कटायो यो चाहिँ। बारीबाट कोपी ल्याएर पनि अब मोमो पाक्नु आँटिसक्यो। 5 केजी कोपी यति हो, ननिचार्नु कोपी साह्रो कम्ती भयो।
अन्त निचारेपछि कहाँ हुन्छ, ननिचाली कहाँ हुन्छ त अन्त?
काटेर निचार्दा त यहाँ त कति पनि भएन।
अन्त डल्लै निचर्नु कि क्या? यसले आउँछ।
यसले निचारेर कोपी यत्रो बनाएँ। यो देख्दा चाहिँ किमाले अलिक नपुग्ने रहेछ। यसमा के आउँछ? प्याज र अदुवा,
अदुवा कति हुन्छ?
प्याज अदुवा मिक्सिङ,
सुप क्यारी।
ओनियन हाल्यो, जिन्जर,
कसले काटेको यो जिन्जर?
एउटा यो के को लागि हो?
यो चाहिँ केमा हुनुहुन्छ?
यो सुपको लागि पनि एकदम तयारी हुँदैछ। खालि अब हाम्रो काम भएको छैन अचारमा, त्यो दुईवटा पाँचवटा जस्तो टमाटर उसिनेपछि अचार भइहाल्छ।
यो कुन चाहिँ
सुप पनि दामी भयो, सुप मोमोको सुप बन्यो, अचार मात्रै हो। फाइनल्ली मोमो रेडी, तातो तातो मोमो खानुहोस्।